दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। यति बेला रौतहटपछि वीरगञ्जमा पनि अनिश्चितकालीन कर्फ्यू लगाइएको खबर हामीलाई प्राप्त भएको छ। हामी यहाँहरूमाझ वीरगञ्जमा किन अनिश्चितकालीन कर्फ्यू लगाइयो भन्ने खबरका साथमा उपस्थित भएका छौँ। रौतहटमा सर्वपक्षीय सहमति पछि पनि 2 दिनदेखिको अनिश्चितकालीन कर्फ्यू खुकुलो बनि नसक्दै मधेस प्रदेशकै अर्को सहर पर्साको वीरगञ्ज महानगरपालिका क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी भएको छ। चुनावको मुखमा संवेदनशील बनेको मधेसको सुरक्षा अवस्था र अनिश्चितकालीन कर्फ्यूको खबरका साथ हामी नेपाल टाइम्समा उपस्थित भएका हौँ। वीरगञ्जको सुरक्षा अवस्था गम्भीर बनेपछि स्थानीय प्रशासनले आज सोमबार बिहानैदेखि अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको जानकारी हामीलाई प्राप्त भएको छ। जिल्ला प्रशासन कार्यालय पर्साले पछिल्लो सुरक्षा वस्तुस्थितिलाई मध्यनजर गर्दै आज बिहान 9:45 बजेदेखि लागू हुने गरी महानगरको मुख्य क्षेत्रमा निषेधाज्ञा नै जारी गरेको हो। प्रमुख जिल्ला अधिकारी भोला दाहालद्वारा जारी आदेशमा अर्को सूचना नभएसम्मका लागि सर्वसाधारणको आवत जावत र भेला हुन भने पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ। प्रशासनले कर्फ्यू लागू हुने क्षेत्रको 4 किल्ला समेत स्पष्ट पारेको छ, जसअनुसार पूर्वतर्फमा बाइपास रोड, पश्चिमतर्फ भने सिर्सिया नदी, त्यसैगरी उत्तरमा भने गण्डक चोक र दक्षिणमा भने नेपाल भारत सीमा नजिकैको शङ्कराचार्य गेटभित्रको सम्पूर्ण भूभागमा कर्फ्यू लगाइएको छ। यो सिमानाभित्र कसैले पनि आवतजावत गर्न, कुनै पनि प्रकारको जुलुस निकाल्न, सभा सम्मेलन गर्न, बैठक बस्न वा घेराउ जस्ता गतिविधिहरू गर्न नपाउने गरी स्थानीय प्रशासन ऐन 2028 को दफा 3 को क बमोजिम कडा कदम चालिएको हो। कर्फ्यू आदेश जारी भए तापनि मानवीय संवेदनशीलता र अत्यावश्यक सेवालाई भने प्रशासनले खुकुलो बनाएको छ। एम्बुलेन्स, दमकल, शव वाहन र स्वास्थ्य कर्मीका सवारी साधनहरूलाई भने निर्बाध रूपमा चल्न दिइनेछ। त्यसैगरी सञ्चारकर्मी, विश्वविद्यालयका पूर्वनिर्धारित परीक्षामा सामेल हुने परीक्षार्थी तथा कर्मचारी, त्यसैगरी पर्यटकका सवारी साधन र कूटनीतिक नियोगका गाडीहरूलाई पनि सुरक्षाकर्मीले सहजीकरण गर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसैगरी हवाई टिकट भएका यात्रुहरूको हकमा पनि उनीहरूको यात्रा प्रभावित नहोस् भन्नका लागि आवागमनमा अवरोध नगर्ने नीति पनि प्रशासनले लिएको छ। पछिल्ला केही घटनाक्रमले वीरगञ्जमा सुरक्षा चुनौती थपेको र सामाजिक सद्भावमा पनि आँच आउन सक्ने सम्भावना देखिएपछि प्रशासनले यो कठोर निर्णय लिनु परेको पनि बुझिएको छ। अहिले वीरगञ्जका मुख्य चोक र गल्लीहरूमा ठूलो सङ्ख्यामा सेना र सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। आदेश उल्लङ्घन गर्नेलाई कानुन बमोजिम कडा कारवाही गरिने समेत चेतावनी प्रशासनले दिइसकेको छ। सरकारले निर्वाचनका बेलामा तराई क्षेत्रमा हुन सक्ने सुरक्षा संवेदनशीलताका बारे बुझ्न प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी उमा प्रसाद चतुर्वेदीलाई खटाएको छ। शनिबार गृह मन्त्रालयमा बसेको समितिको बैठकले एआइजी चतुर्वेदीलाई प्रतिवेदन पेश गर्नका लागि खटाउने निर्णय गरेको प्रवक्ता एवं सहसचिव आनन्द काफ्लेले जानकारी दिएका छन्। उनका अनुसार चतुर्वेदी मधेसतर्फ खटिसकेका छन् भने पछिल्लो केही दिन यता रौतहटमा दुई समुदायबीच झडप भएपछि स्थानीय प्रशासनले अनिश्चितकालीन कर्फ्यू आदेश समेत जारी गरेको थियो। रौतहटको घटना र चुनावी प्रचार प्रसारको क्रममा झण्डा जलाउने लगायतका गतिविधि हुन थालेपछि समितिको बैठक बसेको थियो। यस्तै आगामी प्रतिनिधि सभा सदस्य निर्वाचन र होली पर्वलाई पनि लक्षित गर्दै सुरक्षा अवस्था बुझ्न नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक एआइजी उमा प्रसाद चतुर्वेदी र नायब महानिरीक्षक डीआइजी गोविन्द थपलिया जिल्ला प्रहरी कार्यालय मलङ्गवामा अनुगमन तथा निरीक्षणका लागि पुगेका छन्। नेपाल प्रहरी प्रधान कार्यालय कार्यविभाग नक्साल काठमाडौँका विभागीय प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक चतुर्वेदी र मधेस प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक गोविन्द थपलियाले सम्बन्धित कार्यालयको निरीक्षण गरेका हुन्। निरीक्षणपछि आयोजित निर्देशन कार्यक्रममा प्रहरी अतिरिक्त महानिरीक्षक चतुर्वेदीले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन, र होली पर्वको अवसरमा सम्भावित सुरक्षा चुनौतीलाई ध्यानमा राख्दै कानूनले दिएको अधिकार प्रयोग गरी भरपर्दो, निष्पक्ष र विवाद रहित वातावरण सुनिश्चित गर्न निर्देशन दिएका छन्। उनले मातहत कार्यालयमा कार्यरत रहेका प्रहरी कर्मचारी तथा निर्वाचन सुरक्षाका निम्ति थप खटिएका जनशक्तिलाई पनि उच्च सतर्कता अपनाउन, अनुशासनभित्र रहेर जिम्मेवारी निर्वाह गर्न र नागरिक मैत्री व्यवहार मार्फत मात्रै विश्वसनीय सुरक्षा वातावरण कायम गर्न आग्रह गरेका छन्। दर्शकवृन्द, हामी यस कर्फ्यू अपडेटका बारेमा थप समाचार लिएर पुनः उपस्थित हुने नै छौँ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।